रक्सी खाएर आएर कराउने। अब त्यही त हो नि, रक्सी खाने मान्छेहरूको बेहोरा कस्तो हुन्छ। अब मलाई नराम्रो गर्ने के, छोरालाई भन्दा पनि मलाई भालुनी सालुनी भन्ने त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यसपछि हामीसँग अनि त्यसपछि बस्नु छोड्नु भएको थियो, माथि जानुभएको थियो, 2-3 दिन भयो फेरि आउनु थालेको।
त्यो जानकारी घटना भन्नाले अब त्यही हो, खाएर हिँड्थ्यो यताउता, अनि कहिले आउँथ्यो हाम्रै बस्थ्यो, कहिले आउँथेन रातभरि नै। त्यस्तो हुँदा हुँदै आज यस्तो हुनु।
नआउँदाखेरि चाहिँ हजुरको बुवा चाहिँ कहाँ गएर बस्नु हुँदो रहेछ, हजुरलाई के थाहा छ?
त्यो त थाहा भएन मलाई। आमा छुटेर बसेपछि त्यही हल्का माइन्ड जस्तो भएको थियो, खाने त उल्टो सुन्ने, यताउता उल्टो बोल्ने, जे पाए त्यही बोल्दै हिँड्ने, त्यस्तै त्यस्तो भएको थियो।
हजुर, आमासँग छुटेको चाहिँ कति वर्ष जति भयो
आमासँग छुटेको तपाईँको लगभग भइसक्यो 3.5 वर्ष 4 वर्ष जस्तै भइसक्यो।
हजुरहरूले?
हामी त सुतिरहेको थियौँ, एउटा दाइ बोलाउन आउनुभयो।
हजुर,
अनि 6 बजे थियो कि कति बजे थियो है, त्यस्तै कति बजे थियो।
लगभग 5:30-6 बजीतिरको घटना होइन?
हजुर, सुनेको चाहिँ त्यति बेला हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार दर्शकहरू, यतिखेर हामी कपन भङ्गालमा आइपुगेका छौँ। यहाँनिर चाहिँ एका बिहानै लगभग 5:30 बजीतिर एउटा झुन्डिएको शव फेला परेको छ। हामी यतिखेर उहाँकै घरमा आइपुगेका छौँ। उहाँको आफन्त हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुरको को पर्नुहुने हो मृतक?
ससुरा
ससुरा। कति वर्षको हुनुहुन्थ्यो?
50-55 होला,
50-55 वर्ष। हजुरहरूको घर चाहिँ कहाँनिर हो?
उता उदयपुर गाई।
उदयपुर। यहाँ बस्नु भएको कति भयो?
4 वर्ष।
4 वर्ष। सँगै बस्नुहुन्थ्यो? कतिजना परिवार छ तपाईँहरूको?
हामी अहिले यहाँ चाहिँ बस्ने 4जना मात्रै हो।
4जना मात्रै। को को हुनुहुन्छ?
म अनि मेरो बुढो अनि ससुरा अनि बाबु।
सासू चाहिँ हुनुहुन्न?
सासू र ससुरा छुटेर छोरीकोमा बस्नुहुन्छ, छोरीकोमा बस्नुहुन्छ सासू चाहिँ।
सासू चाहिँ छोरीकोमा बस्नुहुन्छ, ससुरा चाहिँ हजुरहरूसँगै बस्नुहुन्थ्यो।
हजुर हजुर, हामीसँगै बस्नुहुन्थ्यो। कहिले यहाँ बस्ने, कहिले कता बस्ने, कहिले छोरीकोमा।
जस विगत 4 वर्षदेखि सँगै बस्नु।
होइन, भर्खरै हो।
भर्खर भर्खर भन्नाले कति भयो ससुरा चाहिँ हजुरहरूसँग बस्नुभयो?
हामीसँग बसेको त 1-2 महिना भयो, तर यहाँ घरि 1 महिना यहाँ बस्ने, घरि 2-3 दिन उता जाने मासतिर काकाकोतिर, कहिले छोरीकोतिर जानुहुन्थ्यो।
हजुरहरू काम चाहिँ के गर्नुहुन्छ?
यहाँ अहिले आएको चाहिँ 2-3 दिन भयो।
काम चाहिँ के गर्नुहुन्छ हजुरहरू?
मेरो बुढो, म त गर्दिनँ, मेरो बुढो चाहिँ ड्राइभर हो।
ड्राइभर।
ड्राइभर
ससुरा चाहिँ के काम गर्नुहुन्थ्यो?
ससुरा ज्यामी होला त्यस्तै।
ज्यामी।
दिदी नहाँसिकन भन्नु ल।
हजुर,
भनिसकेपछि हजुरको ससुराले के काम गर्नुहुन्छ भनेर हजुरलाई त्यो पनि थाहा छैन?
त्यही ज्यामी काम गर्नुहुन्छ, कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न, रक्सी खाँदै आउँदै गर्नुहुन्छ। अब
भनिसकेपछि रक्सी खाएर आइसकेपछि हजुरहरूको बिचमा केही मनमुटाव, झै झगडा पनि हुन्थ्यो?
अलिअलि त झगडा त भइहाल्छ नि, रक्सी खाएर आउने कराउने त्यही हो।
भनिसकेपछि यो घटना चाहिँ जुन आज बिहान घटेको छ, कसरी भयो त?
कसरी भयो मलाई त केही थाहा नै छैन। म हिजो हस्पिटल गएँ, अनि उता दिदीकोमा, हामी दिदीकोमा बसेर बेलुकाखेरि आयौँ, अनि बिहान पो थाहा पाएको हामीले त।
हिजो बेलुका अथवा आज बिहान अब यो घटना घट्यो, योभन्दा अगाडि हिजो अस्ति होइन, 1-2 दिन अगाडि मात्र के अब जस्तो भनौँ न के हजुरहरू बिच मनमुटाव भएको थियो?
हजुर थिएन, भर्खर 3 दिन भएको थियो आउनु भएको, तर एक रात मात्रै भयो सुतेको। अनि त्यसपछि कता रक्सी खाँदै कता कता हिँड्नुहुन्थ्यो खोइ।
तर यहाँका स्थानीयहरूले हामी कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि फ्यामिली टर्चरले पनि हुनसक्छ भन्नुभयो कि।
अब त्यो त के थाहा, अब हाम्रो फ्यामिली टर्चर भन्नाले अब जसले भनेको त्यसलाई सोध्नु। अब हेर्नु, मलाई त्यो चाहिँ बारेमा थाहा छैन। छोरासँग कुरा गर्नु, अब मसँग त के, मलाई त केही खासै केही।
आज बिहान जस्तो कति बजे ठ्याक्कै थाहा पाउनुभयो हजुरहरूले?
हामी त सुतिरहेको थियौँ, एउटा दाइ बोलाउन आउनुभयो, अनि 6 बजे थियो कि कति बजे थियो है, त्यस्तै कति बजे थियो।
हजुर, लगभग 5:30-6 बजीतिरको घटना होइन?
हजुर, सुनेको चाहिँ त्यति बेला हो।
हेर्न जानुभयो तपाईँ? जुन ससुरा झुन्डिएको अवस्थामा थियो, हेर्न जानु भएन?
म गएन,
किन जानु भयो?
जानु हुँदैन भन्नु थाल्यो, अनि त्यही भएर गएन म त।
कस्तो जस्तो कि त्यो जुन यताका कसै कसैले भनेको पनि होला, अब त्यस्तो 50-55 वर्ष भनिसकेपछि त आफैले सुसाइड गर्नुपर्ने अवस्था त पक्कै पनि थिएन होला। कसैले झुन्डाइएको हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मैले हेर्नै गइनँ, मलाई त थाहा नै भएन। म हेर्नु गएको भए पो, म त यहीँ बसेँ। कसरी भन्नु, म झुन्डेर मरेको भन्नु कि सुसाइड भन्नु हो।
यता जस्तो 2-3 दिन भयो आएको भन्नुभयो होइन, अब तपाईँहरूको बिच अब झै झगडा पनि भएको छैन, एक्कासी तपाईँको ससुरा झुन्डिएको अवस्थामा फेला पर्यो होइन, तपाईँहरूलाई शङ्का लाग्दैन त्यस्तो?
हजुर,
अब 50-55 वर्षको मान्छे पक्कै पनि सुसाइड त गर्दैन होला।
अब खोइ
बिचमा केही खटपट केही थियो कि कस्तो के थियो?
त्यस्तो खटपट त होइन, रक्सी खाएर आएर कराउने। अब त्यही त हो नि, रक्सी खाने मान्छेहरूको बेहोरा कस्तो हुन्छ। अब मलाई नराम्रो गर्ने के, छोरालाई भन्दा पनि मलाई भालुनी सालुनी भन्ने त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यसपछि हामीसँग अनि त्यसपछि बस्नु छोड्नु भएको थियो, माथि जानुभएको थियो, 2-3 दिन भयो फेरि आउनु थालेको। अनि त्यसपछि एक्कासी यस्तो घटना भयो।
भनिसकेपछि तपाईँलाई मुख छाड्ने, जे पायो त्यो बोल्ने, अनि त्यस्तो हुँदाखेरि हजुरको श्रीमानले केही भन्नुहुन्थ्यो कि अथवा कुटपिटै गर्नुहुन्थ्यो कि?
मुख छाड्ने, पिट्नु खोज्नु पनि आउने के, झम्टिने। श्रीमानले कुटपिट गर्नुहुन्थेन, भन्नुहुन्थ्यो तपाईँ हामीसँग नबस्नु, अब बुहारीलाई पनि तपाईँ यसरी राम्रो गर्नुहुन्न भन्नुहुन्थ्यो। अनि जानु अब उतै बस्नु के अरे कता पहिले बस्नुहुन्थ्यो, त्यतै भन्दा पनि मान्नुहुन्न थियो, झगडा गर्ने कि जहिले पनि रक्सी खाएर आएर यता सोध्नु न सबैलाई, सबैलाई थाहा छ बानी बेहोरा।
के लाग्छ उहाँको जसरी आज उहाँको शव भेटियो झुन्डिएको अवस्थामा होइन, उहाँमाथि हत्या नै भएको भन्ने टाइपको कसैसँग त्यसो रिसिभी भएको, कोहीसँग झै झगडा भएको, आर्थिक लेनदेन कारोबारका कुराहरू केही थिए, केही थाहा छ तपाईँलाई?
हजुर खै कता कता खाएर तिर्नु त थियो भन्नुहुन्थ्यो, उता होटेलमा अनि उयो पसलमा भनेको सुनेको, त्यहाँभन्दा त अरू थाहा छैन।
जस्तै उहाँलाई त्यस्तो बाहिरबाट अरू कसैले त्यो टाइपको टर्चरहरू गर्ने, उहाँलाई टेन्सन दिने टाइपको त्यस्तो खालको केही वातावरण निर्माण भएको थियो?
मलाई केही पनि थाहा छैन त्यसको बारेमा त।
त्यसको बारेमा केही पनि थाहा थिएन है।
हजुर
ससुराको विषयमा हजुरलाई केही पनि थाहा छैन, जान्न चाहनु भएन या हजुरलाई थाहा भएर पनि कुरा केही लुगाउनु भएको कि थाहै छैन? नत्र भने आफ्नो ससुराको विषयमा त केही न केही थाहा हुनुपर्ने।
थाहा नै छैन। के थाहा हुन्छ त मलाई। अब ऊ रक्सी खाने, ऊ अब काममा जान्छु भन्थ्यो, रक्सी खाएर आउँथे, मात्र दिनदिनै रक्सी खाएर आउनुहुन्थ्यो, त्यही कराउने, त्यही त हो नि।
यता होटलबाट पसलहरूबाट चाहिँ तपाईँको ससुराले यसरी उधारो खाएको छ, यति उधारो छ भनेर तपाईँहरूलाई केही भन्नुहुन्थ्यो?
ऊ त्यो दाइले चाहिँ भन्नुभएको थियो, अनि अघि भर्खर सुनेको मैले त यो पसलमा पनि छ अरे भनेर कुरा गर्दै थियो।
भनिसकेपछि हजुरलाई चाहिँ त्यो कति के हो भन्ने कुरा केही पनि थाहा छैन।
मलाई थाहा छैन।
पाटन हस्पिटलमा भन्दैन।
खै म बोल्छु। ए सर, हेलो, जुन हजुरको बुवाको जुन त्यो घटना भएको रहेछ, हामी यो मिडियाबाट यहाँनिर आइपुगेका छौँ होइन,
हजुर हजुर,
अलिकति जानकारी दिनुहोस् न, यो घटना चाहिँ कसरी हुन पुग्यो?
त्यो जानकारी घटना भन्नाले अब त्यही हो, खाएर हिँड्थ्यो यताउता, अनि कहिले आउँथ्यो हाम्रोमै बस्थ्यो, कहिले आउँथेन रातभरि नै। त्यस्तो हुँदा हुँदै आज यस्तो हुनु पुग्यो।
नआउँदाखेरि चाहिँ हजुरको बुवा चाहिँ कहाँ गएर बस्नु हुँदो रहेछ, हजुरलाई के थाहा छ?
त्यो त थाहा भएन मलाई, नआउँदा खै कता कता गयो।
भनेपछि हजुरले अब जुन दिन बुवा आउनुहुन्थेन, त्यो रात आउनुहुन्थेन, हजुरले खोज तलास गर्नुहुन्थेन?
हजुर,
हजुरले खोजी तलास गर्नुभएको थियो कि थिएन? हजुरको बुवा चाहिँ जुन रात हराउनुहुन्थ्यो, आउनुहुन्थेन, त्यतिखेर हजुरहरूले खोज तलास गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन सर?
ए त्यो त गर्थेन सर हामीले त, अब त्यो खाएर हिँड्थ्यो बुवा पनि, त्यही भएर अब कता कता जान्थ्यो, खाएर आयो बेला फेरि उठायो, खाना खानु दिँदा उठायो यताउता भन्यो भने झर्किन्थ्यो कि, त्यही भएर।
ए, लगभग यो घटना हुनुभन्दा अगाडि हजुरहरू बिच केही त्यस्तो मनमुटाव, झै झगडा घरमा केही भएको थियो सर?
त्यस्तो त थिएन त।
के लाग्छ सर, यो हजुरको बुवा लगभग 50-55 वर्ष भन्नुभयो होइन, 50-55 वर्षको मान्छे अब त्यसरी अब सुसाइड गर्नुपर्ने अवस्था त पक्कै पनि थिएन होला।
हजुर,
के लाग्छ तपाईँलाई, कसैले यस्तो हत्या गरिएको हो के लाग्छ सर? सङ्ख्यामा के छ?
शङ्का त खासै छैन सर, त्यो खै अब के भएको बुवा भन्दा पनि त्यो आमा छुटेर बसेपछि त्यही हल्का माइन्ड जस्तो भएको थियो, खाने त उल्टो सुन्ने, यताउता उल्टो बोल्ने, जे पाए त्यही बोल्दै हिँड्ने, त्यस्तै त्यस्तो भएको थियो।
हजुर, आमासँग छुटेको चाहिँ कति वर्ष जति भयो?
त्यस्तो आमासँग छुटेको तपाईँको लगभग भइसक्यो 3.5 वर्ष 4 वर्ष जस्तै भइसक्यो।
3.5 वर्ष 4 वर्ष भनिसकेपछि अनि सँगै हुनुपर्ने बेलामा चाहिँ छुट्टिनु भएछ उहाँहरू। जब बुढेसकाल लागिसकेपछि सँगै हुनुपर्ने बेलामा चाहिँ छुट्टिनु भएछ। छुट्टिनुको के रिजन थियो होला सर, के कारण?
छुटेको कारण त थियो अब बाउ मातेर आएर आमालाई पिटे पिटे गर्ने,
हजुर
अनि त्यसपछि हामी पनि घरबाट निस्केर जाकी जा भन्न थाल्यो बाउले। अनि त्यसपछि हामी पनि काठमाडौँतिर आए।
हजुर
आउने बित्तिकै अनि आमा पनि दिदीकोतिर गएर बस्दैछ कि, पिटे पिटे खुकुरीले काट्छु आयो भन्दैछ। अनि त्यसपछि आमा हिँडेपछि बाउले सबै बेचेर अनि काठमाडौँतिर लागेको थिएँ, पोखरा गएछ पहिला।
हजुर।
अनि त्यसपछि काठमाडौँमा आएर बस्थ्यो, कहिले हाम्रोकोमा, कहिले उता सुनिखेल अङ्कलतिरकोमा, कता कता, कहिले दिदीकोमा बस्थ्यो, केही भन्थेन।
हजुर अब जस्तो कि हजुरको बुवा यहाँनिर आएर हजुरहरूसँग बस्नु भएको चाहिँ कति दिन कति महिना भयो?
त्यस्तै तपाईँको आएर बसेको त धेरैचोटि भएको थियो, तपाईँको आउँदै अनि जाँदै गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ आएको त्यस्तै 5-6 दिन भएको थियो।
5-6 दिन भनिसकेपछि यहाँ हजुरको बुवाले रक्सी खाएको केही उधारो होटलहरूमा पनि छन् रे भन्ने कुरा हामीले जानकारी थोरै पायौँ होइन।
हजुर।
त्यस्तो अब भनौँ न एउटा त्यहाँनिर जुन होटलको मान्छेहरूले आएर मेरो पैसा चाहियो यति छ उधारो खाएको केही भन्नुभएको थियो?
त्यस्तो त छैन, अब त्यस्तो मान्छे थाहा भयो भए उधारो दिने यताउता त मैले त तिरिँदैन।
ए भनिसकेपछि उधारो चाहिँ छ, अब उहाँहरूको कुरा के छ अब त्यो चाहिँ तपाईँलाई थाहा भएन। होटलको जुन उहाँहरूले जहाँ उधारो खानुहुन्थ्यो जहाँ बस्नुहुन्थ्यो होइन, उहाँहरूसँग केही झै झगडा भएको मनमुटाव भएको थाहा छ हजुरलाई?
हजुर। त्यस्तो पनि खासै थाहा भएन सर, मलाई त थाहै छैन।
हस् सर, हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ए हुन्छ हुन्छ।